नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। दर्शकवृन्द, 2054 असोज 4 गते जति बेला महाकाली सन्धि अनुमोदन गर्ने नगर्ने बारे निर्णय लिन तत्कालीन मुख्य विपक्षी नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक बसेको थियो। 6 घण्टा बसेको बैठकले बहुमतद्वारा सन्धि अनुमोदन गर्ने निर्णय गर्यो। खुल्ला मतदान हुँदा सन्धिको पक्ष र विपक्षमा 17-17 मत पर्यो। पहिलो चरणको मतदानले निर्णय हुन सकेन। तत्कालीन केन्द्रीय सदस्य राजेन्द्र श्रेष्ठ र अष्टलक्ष्मी शाक्य तटस्थ बसे। गोप्य मतदान हुँदा पनि श्रेष्ठ र शाक्यले मतदानमा भाग लिएनन्। अन्तत सन्धिको पक्षमा र विपक्षमा 26-26 मत खस्यो। मतदान हुँदा तत्कालीन पार्टी अध्यक्ष मनमोहन अधिकारी अस्पतालको बेडमा थिए। अधिकारीको मत तत्कालीन वैकल्पिक केन्द्रीय सदस्य एवं अहिलेका प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेलाई प्रयोग गर्न दिएको थियो। अधिकारी सन्धिको पक्षमा थिएनन्, तर घिमिरेले अधिकारीको इच्छा विपरीत तत्कालीन स्थायी समिति सदस्य एवं हालका प्रधानमन्त्री केपी ओलीको इसारामा हली भन्दै महाकाली सन्धिको पक्षमा मतदान गरे। महाकाली सन्धि एमाले भित्र भएको यति ठुलो विवाद हो, जुन विवाद 2054 फागुन 21 गते साना प्रधान वामदेव गौतमको नेतृत्वमा एमाले फुटाएर नेकपा माले भन्ने पार्टी नै गठन भएको थियो। त्यति बेला एमाले चाहेको भए महाकाली सन्धि हुने थिएन। कालापानी, लिपुलेक, लिम्पियाधुरा र महाकालीको उद्गम बिन्दु नसल्ट्याई सन्धि भएकाले नेपालले पाएको ठुलो अवसर गुमेको थियो। त्यही भएर देवराज घिमिरेलाई महाकाली सन्धिमा भएको राष्ट्रघातका लागि इतिहासले सम्झिरहेको हो। अब भने सदनमा सांसदलाई बोल्न नदिएर वाक स्वतन्त्रता हनन गर्ने सभामुखको रूपमा पनि इतिहासले सम्झिनेछ। याद गर्नुहोस् त, एमालेका नेता देवराज घिमिरे 25 वर्षपछि सभामुखको उम्मेद्वार बनाइने बेलामा मात्र एकाएक राष्ट्रिय चर्चामा आएका थिए, जबकि 2079 मङ्सिर 4 मा भएको सङ्घीय संसदको निर्वाचनमा झापा 2बाट विजयी हुँदा समेत चर्चामा थिएनन्। अहिलेका सभामुख घिमिरे ओलीका कतिसम्मका वफादार कार्यकर्ता हुन् भन्ने कुरा इतिहासमा महाकाली सन्धिमा भएको राष्ट्रघात र वर्तमानमा सार्वभौम संसदमा देखाएको निरङ्कुश प्रवृत्तिले प्रष्ट हुन्छ। प्रतिनिधि सभाको बैठकमा रासपा सांसद हरि ढकालले बिजुली महसुलबारे बोल्न खोज्दा सभामुख घिमिरेले जसरी माइक काटे त्यो निन्दनीय छ। सांसद ढकालले सडक यातायातका विषयमा धारणा राख्न सुरु गरेका थिए। त्यसपछि उनले विद्युत प्राधिकरणमा जान चाहे र मिटर जडान गरेर महसुल असुल गर्ने ठाउँमा मात्र के भनेर भनेका थिए। डेडिकेट र ट्रङ्क लाइनको प्रसङ्गमा प्रवेश गर्दै थिए। सभामुख घिमिरेले लाइन काटिदिए। 3 मिनट समय पाएका ढकालले 1.5 मिनट मात्रै बोलेका थिए। सभामुखले माइकमा लाइन अझै नदिएपछि रासपा र राप्रपाका सांसदले सिटबाट उठेर विरोध गरे। सभामुख घिमिरेले भने आफूलाई जानकारी गराएको विषयभन्दा फरक बोल्न नपाउने अडान सुनाए। तर जबकि एमालेका सांसद दामोदर पौडेल बैरागी विषयान्तर हुँदा भने रोकेनन्। बोल्नलाई 3 मिनट दिने घिमिरेले 13 मिनट त गल्फतीमै सके। तर जसरी हुन्छ प्रतिपक्षलाई पेलेरै जाने नीतिमा देखिए सभामुख। हुन त पहिला पनि समय दिने विषयमा सभामुख घिमिरे पक्षपाती नै देखिन्थे। अहिले त झन् ओली प्रधानमन्त्री भएपछि अझ रवैया बढेको छ। अब प्रश्न उठ्छ, के संसदमा डेडिकेटेड र ट्रङ्क लाइनको विषय उठाउन नपाउने हो? प्रधानमन्त्री ओलीका विरुद्धमा प्रश्न गर्न नपाउने हो? के सभामुख एमालेको हली मात्र बन्ने हो? के सांसदले सदनभित्र उठाउने विषयवस्तु अब सभामुख र प्रधानमन्त्रीबाट स्वीकृत लिनुपर्ने हो? माइक काट्नुपर्ने दबाब दलाल उद्योगीको हो कि बिचौलिया अन्नदाताको? अन्तर्राष्ट्रिय तत्त्वसँग आत्मसमर्पण गरेकै हो? लोकतन्त्रमा सदन प्रतिपक्षको भन्ने मर्म मरेको हो? हो भने यस्ता कठपुतली सभामुख यो देशलाई स्वीकार्य छैन। विद्युत महसुल भन्ने बित्तिकै लाइन काटिनुले सिङ्गो एमाले र उसको हली सभामुखलाई विद्युत फोबिया भएको प्रष्ट हुन्छ। हुन त यी सभामुख एमाले विपक्षमा हुँदा त माइक काट्थे, अहिले त सत्तामा छ। नेपालको इतिहासमा दमननाथ ढुङ्गाना पछिका कुनै पनि सभामुखहरू दलीय धरातलबाट माथि उठ्न सकेको देखिँदैन र छैन। इतिहासका विभिन्न कालखण्डका घटनाक्रमलाई हेर्नुभयो भने यो एमाले भन्ने पार्टी संसदलाई संसदीय मर्यादा र गरिमामा रहेर चल्न नदिने चरित्रको देखिन्छ। सत्तामा जाने खुड्किलो बाहेक संसदलाई एमाले उपयोग गर्न खोजेन।
संसदमा देखाउने उसका हरेक हरकत बार्गेनिङका टुल्स बाहेक केही हुँदैनन्। 2057 सालमा तत्कालीन कङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार थियो। लाउडा जाँच प्रकरणलाई लिएर संसद अवरुद्ध गरेको एमाले कोइरालाको राजीनामा माग गर्दै 57 दिनसम्म त संसद अवरुद्ध गर्यो। कोइरालाले राजीनामा गरेनन्, अन्तत एमाले चिसै पानीले नुहायो। तर उही एमाले सत्तामा पुग्दा उस्तै प्रकृतिको चेनियर काण्ड भयो। कोइरालाले नै गरेको टनकपुर सम्झौताको सडक र सदनमा उग्र विरोध गरेको एमाले आफै महाकाली सन्धिको प्याकेज डिल गरेर उक्त राष्ट्रघाती सन्धि गराउने कङ्ग्रेस पछिको मुख्य घटक बन्न पुग्यो। पार्टीले कारवाही गरेकालाई संसदमा सहभागी गराएको भन्दै एमाले 51 दिनसम्म संसद अवरुद्ध गर्यो। 2078 चैत्रसम्म संसद अवरुद्ध गरेको एमाले बिना कारण र संवाद संसद बैठक सञ्चालन गर्न तयार भयो, अर्थात् पुनः चिसै पानीले नुहायो। 2080 असार 18 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन भारतीय नागरिक प्रितम सिंहले धेरै पटक दिल्ली धाएको अभिव्यक्ति दिएपछि एमाले दाहालको राजीनामा माग्दै एक सातासम्म संसद अवरुद्ध गर्यो। यसको असर मिटर ब्याज सम्बन्धी अध्यादेशलाई प्रतिस्थापन गर्न दर्ता भएको विधेयकमा पर्यो, जसले मिटर ब्याज पीडितलाई राहत दियो। प्रधानमन्त्रीका अभिव्यक्तिले देशै डुब्न लागेको जस्तो गरेर उफ्रेको एमालेको उद्देश्य त अन्तत मिटर ब्याज पीडितलाई जोगाउनेमा देखियो। बहुदलीय जनवादको नीति अख्तियार गरेको एमाले आफू झन्डै दुई तिहाई सरकारको नेतृत्व गर्दा 2077 पुस 5 गते संसद विघटन गर्यो। सर्वोच्च अदालतले पुनर्स्थापना गराइदियो। एमाले पुनः 2078 जेठ 8 गते संसद विघटन गर्यो। सर्वोच्च अदालतले परमादेशै जारी गरेर एमालेलाई भित्तामा पुर्याइदियो। त्यसपछि भएको चुनावको मतादेश अनुसार एमाले मुख्य विपक्षी भयो। लगत्तै सुन प्रकरणमा संसद बैठक अवरुद्ध गर्यो। त्यहाँ पनि हात्ती आयो हात्ती आयो फुस्सा भयो, अर्थात् फेरि चिसै पानीले नुहायो। यी घटनाक्रमहरूले के देखाउँछ भने एमाले संसदलाई चल्न दिँदैन, कि त अरूलाई संसदमा बोल्न दिँदैन, कि पाएसम्म विघटन गर्छ। संसदको थाप्लोमा 37वटा विधेयक छ, तर ओली सरकार बिजनेस दिँदैन। संसदलाई पङ्गु बनाएर राख्न चाहन्छ। विभिन्न समितिमा रहेको 18 विधेयकमध्ये संसदमा एउटा पनि विधेयक नआएपछि प्रतिनिधि सभामा सुनसान छ। प्रतिनिधि सभामा बिजनेस नपाएको भन्दै पछिल्लो 15 दिनमा दुईवटा मात्रै संसद बैठक बस्ने कार्यसूची छ। यी सबै घटनाक्रमले भन्छ एमाले सदनलाई आफ्नो बपौती ठान्छ अनि सभामुख आफूलाई संसदमा एमालेको प्रवक्ता ठान्छन्। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 98 015 72 424 र एनटिसी 97 45 61 56 54 कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रममा यति बेला लागौँ पहिलो रिपोर्टतर्फ। बङ्गलादेशमा आरक्षण विरुद्धमा विद्यार्थीहरूले सुरु गरेको आन्दोलन चर्किँदै जाँदा प्रधानमन्त्री शेख हसिना बाजले राजीनामा दिएर देश छोडेरै भाग्नु पर्यो। नेपालमा पनि सत्ता राजनीतिबाट आम नागरिक दिक्क बनेका छन्। सत्ता स्वार्थमै राजनीतिक दलहरू रुमलिएका छन्। त्यसैले बङ्गलादेशकै जस्तो अवस्था नेपालमा पनि आउने हो कि भन्ने चिन्ता नेताहरूलाई पर्न थालेको छ। हेरौँ यो रिपोर्ट।
नेपाली जनतामा पनि बङ्गलादेशमा जस्तै आक्रोश रहेको छ, तर जनताको आक्रोश पनि सडकमा भीषण रूपमा पोखिएका छैनन्। सडकमा छिटफुट रूपमा आक्रोशहरू नपोखिएका भने होइनन्। बङ्गलादेशमा आरक्षणको मुद्दामा सामान्य रूपमा उठेको आन्दोलनले प्रधानमन्त्रीले नै देश छाडेर भाग्नुपर्ने अवस्था आयो। बङ्गलादेशको त्यो घटनाले नेपालका नेताहरूलाई पनि छस्काएको छ, तर राजनीतिक सुधारमा भने नेताहरू लागेको देखिँदैन। त्यसैले यहाँ पनि सचेत हुनुपर्ने अवस्था भने आएको नेताहरू बताउन थालेका छन्। बङ्गलादेशको घटनाले सबैको मनमा भने चिसो पसेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको बुझाइ छ।
बङ्गलादेशको घटनाले यहाँ पनि धेरैका मनमा तपाईँ चाहिँ चिसो पसिसकेको छ। बङ्गलादेशको घटना घट्नुभन्दा 7 दिन पहिले म यहाँ सदनमा बोल्दाखेरि भनेको थिएँ कि चाहिँ अब सत्तामा शक्तिमा बस्ने मित्रहरूले अन्यत्र भएका घटनालाई ध्यान दिनु भएन र एकनासले सत्ता र शक्तिमा बस्दाखेरि जे गरे पनि हुन्छ र सत्तामा शक्तिमा बसेपछि मात्रै आफू चाहिँ जोगिन सकिन्छ भन्ने जुन प्रवृत्ति छ।
संसदमा जनमोर्चा अध्यक्ष केसीलाई बंगलादेशको घटनाको स्मरण गराइरहँदा अन्य नेताहरूलाई पनि बंगलादेशको घटनाले चिसो पसेको छ। नेपालमा बेरोजगारी दर बढ्दै गएको छ। युवाहरूले नेपालमा आफ्नो भविष्य देखेका छैनन्। 11% आर्थिक वृद्धि दर रहेको र 2/3 सरकार हुँदा समेत प्रधानमन्त्रीले देश छाडेर भाग्नु पर्यो भने नेपालको आर्थिक अवस्था त झनै जर्जर बनेको छ। बंगलादेशमा त्यो अवस्था आयो भने नेपालमा कुनै पनि बेला केही हुन सक्छ भन्दै सतर्क रहन कंग्रेस नेता शेखर कोइराला सुझाउँछन्।
र 2/3 भएको देशमा त्यस्तो घटना घट्छ भने नेपालमा कुनै बेला पनि केही हुन सक्छ। त्यतातिर पनि तपाईँहरू सतर्क हुनुहोस्। मैले यो सतर्कता तपाईँहरूलाई किन भनेको भने सामाजिक सञ्जाल अहिले जसरी एकदम एग्रेसिभली विश्वमा आइरहेको छ, त्यो सामाजिक सञ्जालले धेरै विसङ्गतिहरू पनि निम्त्याइरहेको छ। राम्रो छ भने त्यो विसङ्गतिहरू पनि निम्त्याएको भन्ने कुरा बङ्गलादेशको उसले देखाएको छ।
पछिल्लो समय नेपाली राजनीतिमा तातेको विषय हो नेपाल विद्युत प्राधिकरणको डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौता विवाद। प्राधिकरणले तत्कालीन लोडसेडिङका बेला डेडिकेटेड लाइन जोडेका उद्योगले बक्यौता नतिरेको भन्दै काटिदिएको लाइन प्रधानमन्त्री केपी शर्मा ओलीकै दबावमा पुनः जोडियो। यही विषयलाई लिएर सरकारले प्राधिकरण सञ्चालक समितिका दुई सदस्यलाई बर्खास्त गर्यो। यद्यपि सर्वोच्चको आदेशले उनीहरूको पुनर्बहाली भने भइसकेको छ। प्राधिकरणका निर्देशक घिसिङ एकातिर र सरकार अर्कोतिर जस्तो अवस्था बनिरहँदा काठमाडौँमा केही दिन यता कुलमानको समर्थनमा प्रदर्शन भइरहेका छन्। कुलमानको पक्षमा सडक प्रदर्शन भइरहँदा संसदमा पनि यो विषय वाद प्रतिवाद बनिरहेको छ। कुनै बेला प्रतिदिन 19 घण्टासम्म रहेको लोडसेडिङको अन्त्य घिसिङले गरेकाले उनी निकै लोकप्रिय बने। त्यस यता नागरिकले अत्यास लाग्दो लोडसेडिङ भोग्नु परेको छैन। तर यति बेला भने घिसिङलाई कमजोर बनाउन सत्तारूढ राजनीतिक दलहरू नै लागि परेका छन्। सहकारी, मिटर ब्याज पीडित लगायतका समस्या पनि समाधान भइ नसकेको अवस्थामा एकपछि अर्को आक्रोश बढ्दै जाँदा बंगलादेशकै अवस्था नेपालमा पनि नआउला भन्न चाहिँ सकिँदैन।
दर्शकवृन्द, पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो हरेक भाषणमा सुशासनप्रतिको प्रतिबद्धता छुटाउँदैनन्। भ्रष्टाचारीको त अनुहार पनि हेर्दिन भन्ने तिनै प्रधानमन्त्री ओली भ्रष्टाचारीलाई नै सजिलो हुने गरी बनेको विधेयकमा भने आश्चर्य लाग्ने गरी मौन देखिएका छन्। विधेयकमा यही साउन 22 गतेदेखि राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफल चलिरहेको छ। छलफलको प्रारम्भ गराउने ओलीको मौनताले उनलाई भनाई र गराइमा आकाश जमिनका फरक देखिएको छ। टिभी जर्नलिस्ट एलिसा अर्यालको यो रिपोर्ट हेरौँ।
झण्डै 2/3 सरकारका तत्कालीन प्रधानमन्त्री केपी ओली सरकारले 2076 सालमा हदम्यादको व्यवस्था राखेर भ्रष्टाचार निवारण ऐन 2059 संशोधन गर्न बनेको विधेयक राष्ट्रसभामा दर्ता गरेको थियो। 2076 साल माघ 6 गते राष्ट्रसभाबाट पारित भएको विधेयक सोही वर्ष चैत 27 गते प्रतिनिधि सभा पठाइएको थियो। सोही विधेयकमा यही साउन 22 गतेदेखि राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल जारी छ। विधेयकमा भ्रष्टाचारजन्य अपराधमा त्यस्तो कार्य भएको थाहा पाएको मितिले 5 वर्षभित्र मुद्दा चलाउनु पर्ने उल्लेख छ र त्यही समयसीमाभित्र मात्रै सार्वजनिक पद धारण गरेको व्यक्तिमाथि कारवाही गर्न वा मुद्दा चलाउन सकिने भनिएको छ। यो विधेयक पास भएमा सार्वजनिक पद धारण गरेको व्यक्तिले अवकाश पाएको 5 वर्ष गुज्रिएको अवस्थामा भने उसलाई कारवाही गर्न वा मुद्दा लगाउन सकिने छैन। तर भ्रष्टाचारको मुद्दामा कुनै पनि बेला भ्रष्टाचारको आशंका भए मुद्दा चलाउनु पर्ने र निश्चित समय राखेर विगतमा गरेका भ्रष्टाचारजन्य काम कारवाहीबाट उन्मुक्ति पाउने बाटोमा जाने गरी राजनीतिक दलहरूले गम्भीर त्रुटि गरिरहेको भन्दै विरोध भइरहेको छ। संसददेखि समितिमा समेत उठेको विषयमा भ्रष्टाचार नगर्ने र गर्न पनि नदिने आफ्नो प्रतिबद्धता रहेको बताएका प्रधानमन्त्री ओलीले हदम्यादबारे केही बोलेका छैनन्। राष्ट्रसभामा धेरै छलफल भए पनि हदम्यादको व्यवस्था हटाइएको थिएन। प्रतिपक्ष मात्रै होइन, सत्ता पक्षको नेपाली कंग्रेसले पनि समयसीमामा हदम्याद राख्न नहुने बताएको छ।
अहिले संसदमा केही विधेयकहरू विचाराधीन छन्। प्रसिद्ध नै राज्य व्यवस्था समितिमा छलफल छ, अख्तियारको छ, भ्रष्टाचार सम्बन्धी विधेयकको छ। नेपाली कङ्ग्रेसको हामी सांसदहरूले नै हदम्याद हटाउनुपर्छ भन्ने हाम्रो स्पष्ट प्रस्ताव छ। त्यति मात्र होइन, नीतिगत भ्रष्टाचार भनेको के हो, नीतिगत व्यवस्था के हो, केलाई नीतिगत भन्ने भन्ने बारेमा छुट्टै कानुन बनाउनुपर्छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको छुट्टै कानुन बनाउनुपर्छ।
यो नेपाली कङ्ग्रेसको माग हो, यो अब नेपाली कङ्ग्रेस एमालेको संयुक्त कुरा हुनुपर्दछ।
तर भविष्यमा आफै पर्न सक्ने देखेर यो व्यवस्था ल्याउन लागि भन्दै प्रतिपक्षका सांसदहरूले संसदमा पनि प्रश्न उठाएका छन्। दुई ठूला दलको गठबन्धन बनेका बेला समितिले पनि पहिलो प्राथमिकतामा भ्रष्टाचार विधेयकलाई अघि सारेकोमा प्रतिपक्षी सांसदहरूले आशंका गरेका छन्।
आफ्नै पार्टीमा बचाउनु पर्ने नेता धेरै भएर हो कि सरकारको समीकरण भत्किन्छ भन्ने डरले हो? प्रधानमन्त्रीज्यू, भ्रष्टाचार सम्बन्धी विधेयकमा 5 वर्ष हदम्याद लागू गर्ने कोसिस गरिएको देखिन्छ नि। सोध्न चाहन्छु, कस कसलाई उन्मुक्ति दिन खोजिएको हो? भ्रष्टाचार जस्तो जघन्य अपराधमा मरणोपरान्त पनि छानबिन हुनुपर्ने।
हदम्याद राख्ने कुरा भएको छ, त्यो कदाचित स्वीकार्य छैन। भ्रष्टाचारको मुद्दामा कुनै पनि बेला भ्रष्टाचारको आशंका हुँदाखेरि त्यो मुद्दा चल्न सक्छ, त्यसलाई कुनै निश्चित समयभित्र राखेर विगतमा गरेको भ्रष्टाचार जन्य काम कारबाहीबाट उन्मुक्ति पाउने बाटोमा जो राजनीतिक दलहरूले जुन गम्भीर त्रुटि गर्दैछन् त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले स्वीकार्दैन।
हाल प्रचलनमा रहेको भ्रष्टाचार निवारण ऐन 2059मा भ्रष्टाचार आरोपमा मुद्दा चलाउन हदम्यादको व्यवस्था छैन। राष्ट्रिय सभाले जस्ताको त्यस्तै पारित गरेको विधेयकले 5 वर्षसम्म पनि मुद्दा नचलाइएमा मुद्दा नचलाउनेलाई के कारवाही हुने भन्ने व्यवस्था गरेको छैन। तर भ्रष्टाचार निवारण ऐन संशोधन भएमा कुनै कारणले 5 वर्ष अवधि पार भएमा भने भ्रष्टाचारमा अनुसन्धानमा तानिएकाहरू स्वतः उन्मुक्ति पाउन सक्छन्। दुई ठूला दलको 2/3 प्राप्त सरकारले नियतवश नै भ्रष्टाचारी चोख्याउने गरी ऐन संशोधन गर्न लागेको भन्ने विपक्षी दलहरूले लगाएको आरोपलाई पुष्टि हुने गरी नै सरकारले छलफल चलाएपछि थप आशंका उत्पन्न भएको छ।
दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले उद्योगीलाई सजिलो हुने गरी विद्युत प्राधिकरणलाई बक्यौता रकम नबुझाई नै काटिएका लाइन जोड्न निर्देशन दिए यता कार्यकारी निर्देशक घिसिङ र सरकारबीचको सङ्घर्ष उत्कर्षमा छ। यसैबीच प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा एमाले सांसद ऋषिकेश पोखरेलले कुलमान र तत्कालीन प्रधानमन्त्री प्रचण्ड मिलेर उद्योगीलाई अरबौं रुपियाँ छुट दिएको आरोप लगाएका छन् भने कुलमान विरुद्ध पूर्व डीआईजी रमेश खरेलले अख्तियारमा उजुरी दिएका छन्। हेरौँ यो रिपोर्ट पनि।
सार्वजनिक लेखा समितिका सभापति तथा एमाले सांसद ऋषि पोखरेलले विद्युत प्राधिकरण तत्कालीन सरकार र व्यवसायीहरूको सेटिङमा लाल आयोग बनाएर 16 अर्ब बक्यौता छुट दिएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विशेष समय लिएर पोखरेलले गत वैशाख 27 गतेको मन्त्रीपरिषद बैठकले व्यवसायीहरूलाई विद्युत महसुलको बक्यौता बापतको 16 अर्ब रुपैयाँ छुट दिने निर्णय गरेको दावी गरे। तर अहिले आफूले यही विषयमा बोल्दा आफ्नो चरित्र हत्या भएको भन्दै उनले संसदमै मुर्दाबादको नारा लगाए। सभापति पोखरेलले डेडिकेटेड ट्रङ्क लाइन बक्यौताको विषयमा आफूसँग तथ्य प्रमाणहरू रहेको दावी गर्दै कसैले असत्य प्रमाणित गरे टुँडीखेलमा झुन्डिन तयार रहेको बताए। उनले डेडिकेटेड ट्रङ्क लाइन बक्यौताको विषयमा अख्तियारमाथि पनि प्रश्न उठेको जिकिर गरे। अख्तियारलाई 2076 सालमा सार्वजनिक लेखा समितिले गम्भीर विषयमा अध्ययन र विश्लेषण गरी कारवाही गर्नु भनेर दिएको निर्देशनलाई लामो समयसम्म छलफल नगरेको र कारवाही नगर्दा आज गम्भीर परिस्थितिको सिर्जना भएको पोखरेलको आरोप छ।
यसले जम्मा 6 अर्ब उठा भन्छ। महालेखाको प्रतिवेदनले 21 अर्ब 88 करोड उठा भन्छ। 16 अर्ब खोइ।
सांसद पोखरेलले विद्युत प्राधिकरणको 16 अर्ब छुट दिने क्रान्तिकारी हुने तर 22 अर्ब उठाउनुपर्छ भन्ने भ्रष्टाचारी कसरी हुन्छ भन्दै प्रचण्ड र कुलमानमाथि कटाक्ष गरेका छन्। त्यस्तै अघिल्लो सरकारले 16 अर्ब कुन सेटिङमा छुट गरिएको भन्दै उनले प्रश्न समेत गरेका छन्। राज्यको यत्रो ठूलो सम्पत्ति दुरुपयोग गर्न नमिल्ने भन्दै बक्यौता रकम उठाउनका लागि लेखा समिति लागि परेको पनि उनको भनाइ छ। महालेखा नियन्त्रण कार्यालयले नै बक्यौता तिर भनेको 22 अर्बमा सार्वजनिक लेखा समितिमा छलफल नै नगरी 16 अर्ब छुट दिन नमिल्ने तर्क समेत पोखरेलको छ। तर आफूले विद्युतको बक्यौता महसुल उठाउनुपर्छ भन्दा भ्रष्टाचारीको आरोप लगाइएको उनको गुनासो छ। सरकार विद्युत प्राधिकरण र व्यवसायीको मिलोमतोमा आयोग बनेर प्रचण्ड नेतृत्वको सरकारले 2081 वैशाख 27 गते 16 अर्ब रुपैयाँ छुट दिने निर्णय गरेको सांसद पोखरेलको दावी छ। तत्कालीन मन्त्री परिषदको बैठकले एकै दिन दुई खालका निर्णय गरेर यस्तो काम गर्नुको पछाडि आर्थिक चलखेल भएको उनको भनाइ छ। आफूसँग भएको तथ्य र प्रमाणले नेपाल विद्युत प्राधिकरणभित्र व्यापक अनियमितता भएको पुष्टि हुने पनि पोखरेलले दावी गरेका छन्। त्यस्तै विद्युत प्राधिकरणले आफूलाई आवश्यक पर्ने भन्दा बढी सामान हेटौँडा र भक्तपुरमा किनेर थुपारेको आरोप पनि उनले लगाएका छन्।
महालेखामा राष्ट्रपति मार्फत, महालेखाले राष्ट्रपति मार्फत सदन पठाउने, सदनले सार्वजनिक लेखा समितिमा पठाएको प्रतिवेदन सार्वजनिक लेखा समितिसँग समन्वय पनि नगरी, सार्वजनिक लेखा समितिले निर्णय पनि नगरी सरकारले कसरी छुट दिन सक्छ?
त्यसैगरी नेपाली काङ्ग्रेसका सांसद राजन केसीले पनि विगतमा कुन आधारमा 22 अर्ब बक्यौताबाट घटाएर 6 अर्ब मात्र पुर्याइएको हो, त्यसमा छानबिन हुनुपर्ने बताएका छन्।
21 अरब 88 करोड महालेखाले यो वर्ष 61औं प्रतिवेदनमा ट्रक र डेडिकेटेड लाइनको बकौदा छ भन्दै गर्दा आज 8 अरब कसरी आयो, म त्यो प्रश्न गर्न चाहन्छु कि सरकारलाई त्यो अधिकार छैन। मैले अहिले पनि भने लेखा समितिमा महालेखाले औलाएको बेरुजुको सम्बन्धमा त्यो एउटा चाहिँ जनताको प्रतिनिधिले मात्रै त्यसलाई चाहिँ छलफल गर्न सक्ने भन्ने हिसाबले आएको हुनाले हामी यसमा छलफलमा पनि पुगेका छैनौँ। यो छलफल नसिद्धिकन अहिले जुन किसिमको भाष्य तयार हुँदैछ यो गलत छ।
त्यसैगरी नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेलले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएका छन्। उनले कुलमान विरुद्ध प्रमाणसहित उजुरी दिएको दावी गरेका छन्। घिसिङले राज्यलाई करोडौं रुपैयाँ घाटा हुने गरी पिपिए गरेको खरेलको उजुरीमा उल्लेख छ। 66वटा कम्पनीसँग पिपिए गर्दा मिचिएको कानुनका कारण राज्यलाई 1 करोड रुपैयाँ भन्दा बढी राजस्व घाटा भएको उजुरीकर्ता खरेलको जिकिर छ।
दर्शकवृन्द, चौधरी ग्रुपले सरकारी जग्गा अतिक्रमण गरेर बनाएको चाँदबार स्कुललाई 7 दिनभित्र हटाउन काठमाडौँ महानगरले अल्टिमेटम दिएको छ। बाँसबारी जग्गा प्रकरणको विवाद लम्बेतान बन्दै जाँदा रिसाएको चौधरी ग्रुपलाई काठमाडौँ महानगरपालिकाले दिएको अल्टिमेटम कार्यान्वयनमा आउला त? हेरौँ यो रिपोर्ट पनि।
बाँसबारी छाला जुत्ता कारखानाको जग्गा विवादमा चौधरी ग्रुपले जग्गा हडपेको आरोप लाग्यो। जग्गा हडपेको आरोपपछि विनोद चौधरीका भाइ अरुण चौधरी पक्राउ परे। अदालतले अस्वाभाविक रूपमा दिन नै तोकेर आदेश जारी गर्दै उनलाई रिहा गर्न भनेपछि यो विषय विवादित बन्यो। तर सरकारले बाँसबारीको जग्गा सरकारीकरण गरेपछि यो विषय पछिल्लो समय खासै चर्चामा छैन। तर सरकारीकरण गरिसकिएको जग्गा सरकारले कहिले उपयोगमा ल्याउँछ भन्ने चासो भने स्वाभाविक नै देखिन्छ। यस्तोमा स्थानीय सरकारले जग्गा खाली गराउन अल्टिमेटम दिएपछि अब के होला भन्ने विषय चासोमा छ। यद्यपि सोमबार महानगरपालिकाको निर्देशनमा नगर प्रहरीले स्कुल आसपास माइकिङ गर्दै अतिक्रमित सरकारी जग्गा 2 दिनमा खाली गर्न भनेको थियो। यता भूमि सुधार तथा मालपोत कार्यालय डिल्ली बजारले साउन 8 गते नै जग्गाको श्रेष्ठता उतारेर वडा कार्यालयलाई दिइसकेको छ। तर यो विषयमा अनुसन्धान गरिरहेको प्रहरीको केन्द्रीय ब्युरोले भने अहिलेसम्म केही बताएको छैन। विनोद चौधरीको असन्तुष्टि। नेपाली कंग्रेसबाट प्रतिनिधि सभा सदस्य रहेका विनोद चौधरीको चौधरी ग्रुपले हडपेको बाँसबारी छाला तथा जुत्ता कारखानाको जग्गाको विवाद बडो रोचक छ। कारखानाको जग्गा आफ्नो नाउँमा ल्याउन अनेक षड्यन्त्र गरिएको बताइन्छ। यस्तोमा विनोद चौधरीले भने षड्यन्त्रपूर्वक आफ्नो प्रतिष्ठामा आँच पुर्याउने काम गर्न थालिएको भन्दै निजी क्षेत्रलाई हतोत्साहित पार्न खोजिएको आरोप लगाउँदै विषयान्तर गर्न खोजेका छन्। उसो त चौधरीले नियमित रूपमा निजी क्षेत्र निराशाजनक अवस्थामा रहेको दावी गर्दै आएका छन्। चौधरीले कंग्रेस केन्द्रीय समिति बैठकमा समेत आफ्नो पार्टी सरकारमा भए पनि निजी क्षेत्रको मनोबल उकास्ने काम गर्न नसकिएको भन्दै घुमाउरो शैलीमा विरोध भने गरेका छन्। चौधरी ग्रुप प्रतिष्ठित व्यापारिक समूह रहेको दावी गर्दै आएका विनोद आफू विरुद्ध हुने कुनै पनि नकारात्मक टिप्पणीलाई निस्तेज पार्न कसिनेमा पर्दछन्। आफू विरुद्धका टिप्पणी वा एक्सनलाई निस्तेज पार्न उनले देश विदेशका शक्ति प्रयोग गर्छन् भन्ने आरोप समेत लाग्ने गरेको छ। महानगरको अल्टिमेटमको अर्थ। काठमाडौँ महानगरपालिकाले चाँदबाग स्कुललाई 7 दिनभित्र जग्गा खाली गराउन अल्टिमेटम दिएको छ। स्कुलले नै समय थप गर्न भनेपछि 7 दिनको समय दिइएको महानगरपालिकाको दावी छ। महानगरपालिकाले दिएको 7 दिने अल्टिमेटको कार्यान्वयन होला यो शङ्का भने व्याप्त छ। कंग्रेस सरकारमा रहेको स्थिति छ भने गृह मन्त्रालयको जिम्मेवारी पनि कंग्रेससँगै छ। सत्ताको प्रमुख घटक कंग्रेसले के चौधरीले हडपेको जग्गामा सञ्चालित स्कुल सार्न दबाब देला आशंका स्वाभाविक छ। आफ्नो पक्षमा कंग्रेस उभियोस् भनेर विनोदले केन्द्रीय समिति बैठकमा निजी क्षेत्र उत्साहित बन्न नसकेको दावी गरेका छन्। अत्यावश्यक सेवामा अल्टिमेटमले काम गर्ला।
महानगरपालिकाले दिएको अल्टिमेटमभित्रै स्कुलले जग्गा खाली गर्ला, यो विषयमा आशंका छ। किनभने विद्यालय शान्ति क्षेत्र मात्र नभई शिक्षा मौलिक हकभित्र पनि पर्ने भएकाले चाँदबाग स्कुलले अर्को स्थान नपाएसम्म त्यहीँ रहन सक्ने गरी कानुनी बाटो खोज्न सक्छ। त्यसैगरी विद्यालय अत्यावश्यक सेवाभित्र पनि पर्ने भएकाले महानगरपालिकाले दिएको अल्टिमेटको समयसीमाभित्रै जग्गा खाली हुनेमा शंका कायमै छ।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्नुहोला। हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसिएल नम्बर 9801572424 र एनटिसी 9745615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।